नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित विभिन्न नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म आर्थिक वर्ष 2081-82 को लागि लाभांश घोषणा गरी बुक क्लोज नभएको कम्पनी र ती कम्पनीको बुक क्लोज कहिले हुँदैछ भन्ने बारेमा जानकारी दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। नेप्सेमा सूचीकृत कम्पनीहरूले धमाधम लाभांश घोषणा गर्दैछन्। अझै धेरै कम्पनीहरूले लाभांश घोषणा गर्न बाँकी रहेको छ। लाभांश घोषणा गरेको कम्पनीहरूको सेयर लाभांश वितरणको लागि गरेको बुक क्लोज भन्दा पहिले त्यस कम्पनीको सेयर किन्नुपर्ने या तपाईसँग भएको हुनुपर्नेछ। त्यस्तो लगानीकर्ताले मात्र त्यस कम्पनीले घोषणा गरेको लाभांश प्राप्त गर्न सक्नुहुनेछ। गत वर्षको मुनाफाबाट धेरैजसो म्युचुअल फन्ड कम्पनीहरूले लाभांश घोषणा गरी बुक क्लोज समेत गरिसकेका छन्। आर्थिक वर्ष 2081-82 को मुनाफाबाट नेपालमा सञ्चालित 40वटा म्युचुअल फन्डहरूले लाभांश घोषणा गरी बुक क्लोज समेत गरिसकेका छन्। यीमध्ये धेरै म्युचुअल फन्डहरूले लगानीकर्तालाई लाभांश समेत पठाइसकेका छन्। भने गत वर्षको मुनाफाबाट लाभांश घोषणा गर्ने अर्को सेक्टर रहेको छ ब्याङ्किङ सेक्टर। यस सेक्टर अन्तर्गत दुईवटा ब्याङ्कले लाभांश घोषणा गरेको छन्, जसमा पहिलो रहेको छ माछापुच्छ्रे ब्याङ्क लिमिटेड। यस ब्याङ्कले हाल कायम चुक्ता पुँजीको 4%ले हुन आउने बोनस सेयर र करसहित 4% नगद गरी कुल 8% लाभांश घोषणा गरेको छ। ब्याङ्कले उक्त लाभांश वितरण परियोजनार्थ बुक क्लोज समेत गरिसकेको छ। जस अनुसार यदि तपाईँ अहिलेको समयमा यस ब्याङ्कको सेयर किन्नुभयो भने ब्याङ्कले घोषणा गरेको उक्त लाभांश पाउनुहुने छैन। हाल यस माछापुच्छ्रे ब्याङ्क लिमिटेडको अन्तिम कारोबार 248 रुपियाँ 37 पैसा प्रति कितामा भएको छ। त्यस्तै गत वर्षको मुनाफाबाट लाभांश घोषणा गर्ने अर्को ब्याङ्क रहेको छ एभरेस्ट ब्याङ्क लिमिटेड। यस ब्याङ्कले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई हाल कायम चुक्ता पुँजीको 6%ले हुन आउने बोनस सेयर र करसहित 14% नगद लाभांश गरी कुल 20% लाभांश घोषणा गरेको छ। यस ब्याङ्कले उक्त लाभांश वितरण परियोजनार्थ बुक क्लोज मिति भने तय गरेको छैन। त्यसकारण अहिलेको समयमा यस ब्याङ्कको सेयर किन्नुभयो भने ब्याङ्कले घोषणा गरेको उक्त लाभांश प्राप्त गर्न सक्नुहुनेछ। ब्याङ्कले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यस ब्याङ्कको प्रति सेयर आम्दानी 37 रुपियाँ 99 पैसा रहेको छ भने यसको पी रेसियो 18.73 गुणा रहेको छ। त्यस्तै यस ब्याङ्कको बुक भ्यालु 247 रुपियाँ 39 पैसा रहेको छ। यस एभरेस्ट ब्याङ्क लिमिटेडले विगत लामो समयदेखि नियमित र निकै आकर्षक लाभांश वितरण गर्दै आएको देखिन्छ। भने यस ब्याङ्कको सेयर मूल्य 52 विक हाईमा 780 रुपियाँ 60 पैसा प्रति कितासम्म पुगेको थियो भने लोमा 567 रुपियाँ प्रति कितासम्म झरेको थियो। हाल यस ब्याङ्कको अन्तिम कारोबार 711 रुपियाँ 56 पैसा प्रति कितामा भएको छ। त्यस्तै गत वर्षको मुनाफाबाट लाभांश घोषणा गर्ने अर्को सेक्टर रहेको छ हाइड्रो पावर सेक्टर। यस सेक्टर अन्तर्गत नेप्सेमा सूचीकृत तीनवटा हाइड्रो पावर कम्पनीहरूले लाभांश घोषणा गरेका छन्, जसमा रहेको छ युनिभर्सल पावर कम्पनी लिमिटेड। यस कम्पनीले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई हाल कायम चुक्ता पुँजीको 9%ले हुन आउने बोनस सेयर र सोको कर प्रयोजनको लागि 0.4737% नगद गरी कुल 9.4737% लाभांश घोषणा गरेको छ। कम्पनीले उक्त लाभांश वितरण प्रयोजनार्थ असोज 8 गते एक दिनको लागि बुक क्लोज गर्ने भएको छ। यसअनुसार असोज 7 गतेसम्म नेप्सेमा कारोबार भई कायम सेयरधनीहरूले कम्पनीको साधारण सभामा सहभागिता जनाउन तथा कम्पनीले वितरण गर्ने लाभांश प्राप्त गर्न सक्नुहुनेछ। यस कम्पनीले आगामी असोज 23 गते साधारण सभा गर्ने भएको छ। सभाले बोनस सेयर वितरण पश्चात 100% हक पर सेयर निष्कासन गर्नको लागि प्रस्ताव समेत साधारण सभाबाट अनुमोदन गर्ने जनाएको छ। भने यस युनिभर्सल पावर कम्पनी लिमिटेडले विगतमा पनि एकपटक लाभांश वितरण गरेको देखिन्छ। कम्पनीले आर्थिक वर्ष 2078-79 मा 8.55% बोनस सेयर वितरण गरेको देखिन्छ। भने यस कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यसको प्रति सेयर आम्दानी 6 रुपियाँ 14 पैसा रहेको छ। भने यसको पी रेसियो 67.23 गुणा रहेको छ। त्यस्तै यस कम्पनीको बुक भ्यालु 112 रुपियाँ 56 पैसा रहेको छ। भने यस कम्पनीको सेयर मूल्य 52 विक हाईमा 489 रुपियाँ प्रति कितासम्म पुगेको थियो भने लोमा 234 रुपियाँ प्रति कितासम्म झरेको थियो। हाल यस कम्पनीको अन्तिम कारोबार 412 रुपियाँ 82 पैसा प्रति कितामा भएको छ। त्यस्तै गत वर्षको मुनाफाबाट लाभांश घोषणा गर्ने अर्को हाइड्रो पावर कम्पनी रहेको छ सिक्लेस हाइड्रो पावर कम्पनी लिमिटेड। यस कम्पनीले गत वर्षको मुनाफाबाट हाल कायम चुक्ता पुँजीको 15%ले हुन आउने बोनस सेयर र सोको कर प्रयोजनार्थ 0.789% नगद गरी कुल 15.789% लाभांश घोषणा गरेको छ। कम्पनीले उक्त लाभांश वितरण प्रयोजनार्थ बुक क्लोज मिति भने तय गरेको छैन। त्यसकारण अहिलेको समयमा यस कम्पनीको सेयर किन्नुभयो भने कम्पनीले घोषणा गरेको उक्त लाभांश प्राप्त गर्न सक्नुहुनेछ। यस सिक्लेस हाइड्रो पावर कम्पनीले भने पहिलो पटक लाभांश घोषणा गरेको हो। कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यस कम्पनीको प्रति सेयर आम्दानी 9 रुपियाँ 12 पैसा रहेको छ भने यसको पी रेसियो 77.26 गुणा रहेको छ।
त्यस्तै यस कम्पनीको बुक भ्यालु 115 रुपियाँ 84 पैसा रहेको छ भने कम्पनीको सेयर मूल्य 52 विक हाईमा 1475 रुपियाँ प्रति कितासम्म पुगेको थियो भने लोमा 637 रुपियाँ प्रति कितासम्म झरेको थियो। हाल यस कम्पनीको अन्तिम कारोबार 704 रुपियाँ 63 पैसा प्रति कितामा भएको छ। त्यस्तै हाइड्रो पावर सेक्टर अन्तर्गत लाभांश घोषणा गर्ने अर्को कम्पनी रहेको छ mid Solu hydro power company limited. यस कम्पनीले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई हाल कायम चुक्ता पुँजीको 15%ले हुन आउने बोनस सेयर र सोको कर प्रयोजनार्थ 0.789% नगद गरी कुल 15.789% लाभांश घोषणा गरेको छ। कम्पनीले उक्त लाभांश वितरण प्रयोजनार्थ बुक क्लोज मिति भने तय गरेको छैन। यस मिड सोलु हाइड्रो पावर कम्पनीले पनि पहिलो पटक लाभांश घोषणा गरेको हो। कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यस कम्पनीको प्रति सेयर आम्दानी 17 रुपियाँ 66 पैसा रहेको छ भने यसको पी रेसियो 51.07 गुणा रहेको छ। त्यस्तै यस कम्पनीको बुक भ्यालु 120 रुपियाँ 17 पैसा रहेको छ भने कम्पनीको सेयर मूल्य 52 विक हाईमा 1141 रुपियाँ प्रति कितासम्म पुगेको थियो भने लोमा 808 रुपियाँ 50 पैसा प्रति कितासम्म झरेको थियो। हाल यस कम्पनीको अन्तिम कारोबार 901 रुपियाँ 83 पैसा प्रति कितामा भएको छ। यस कम्पनीको सेयर पनि अहिलेको समयमा किन्नुभयो भने कम्पनीले घोषणा गरेको उक्त लाभांश प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै गत वर्षको मुनाफाबाट लाभांश घोषणा गर्ने अर्को सेक्टर रहेको छ डेभलपमेन्ट ब्याङ्किङ सेक्टर अर्थात् विकास ब्याङ्क समूह। यस सेक्टर अन्तर्गत कामना सेवा विकास ब्याङ्कले मात्र लाभांश घोषणा गरेको छ। यस ब्याङ्कले गत वर्षको मुनाफाबाट आफ्नो सेयरधनीलाई हाल कायम चुक्ता पुँजीको 10%ले हुन आउने बोनस सेयर र सोको करसहित 5.7895% नगद गरी कुल 15.7895% लाभांश वितरण गर्ने घोषणा गरेको छ। कम्पनीले उक्त लाभांश वितरण प्रयोजनार्थ बुक क्लोज मिति भने तय गरेको छैन। त्यसकारण अहिलेको समयमा यस ब्याङ्कको सेयर किन्नुभयो भने ब्याङ्कले घोषणा गरेको उक्त लाभांश प्राप्त गर्न सक्नुहुनेछ। यस कामना सेवा विकास ब्याङ्कले विगतमा पनि राम्रो लाभांश वितरण गर्दै आएको देखिन्छ। ब्याङ्कले विगत लामो समयदेखि नियमित र राम्रो लाभांश वितरण गरेको देखिन्छ भने यस ब्याङ्कले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यसको प्रति सेयर आम्दानी 18 रुपियाँ 10 पैसा रहेको छ भने यसको पी रेसियो 28.91 गुणा रहेको छ। त्यस्तै यस ब्याङ्कको बुक भ्यालु 168 रुपियाँ 13 पैसा रहेको छ भने यस ब्याङ्कको सेयर मूल्य 52 विक हाईमा 588 रुपियाँ प्रति कितासम्म पुगेको थियो भने लोमा 416 रुपियाँ प्रति कितासम्म झरेको थियो। हाल यस ब्याङ्कको अन्तिम कारोबार 523 रुपियाँ 34 पैसा प्रति कितामा भएको छ। त्यस्तै लाभांश घोषणा गरेको अर्को सेक्टर रहेको छ इन्भेस्टमेन्ट सेक्टर। यस सेक्टर अन्तर्गत दुईवटा कम्पनीले लाभांश घोषणा गरेका छन्, जसमा हाथवे इन्भेस्टमेन्ट नेपाल लिमिटेडले हाल कायम चुक्ता पुँजीको 12%ले हुन आउने बोनस सेयर र सोको कर प्रयोजनार्थ 0.632% नगद गरी कुल 12.632% लाभांश घोषणा गरी बुक क्लोज पनि गरिसकेको छ। यस कम्पनीको हालको अन्तिम कारोबार मूल्य 1001 रुपियाँ 19 पैसा प्रति कितामा भएको छ। त्यस्तै इन्भेस्टमेन्ट सेक्टर अन्तर्गत गत वर्षको मुनाफाबाट लाभांश घोषणा गर्ने अर्को कम्पनी रहेको छ नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेड अर्थात् नेफ्रा। यस कम्पनीले आफ्नो सेयरधनीलाई हाल कायम चुक्ता पुँजीको 6.3158% नगद लाभांश करसहित प्रस्ताव गरेको छ। कम्पनीले उक्त लाभांश वितरण प्रयोजनार्थ बुक क्लोज मिति भने तय गरेको छैन। त्यसकारण अहिलेको समयमा यस कम्पनीको सेयर किन्नुभयो भने कम्पनीले घोषणा गरेको उक्त लाभांश प्राप्त गर्न सक्नुहुनेछ। यस कम्पनीले विगतमा पनि नियमित लाभांश वितरण गर्दै आएको देखिन्छ। कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यस कम्पनीको प्रति सेयर आम्दानी 5 रुपियाँ 30 पैसा रहेको छ भने यसको पी रेसियो 50.95 गुणा रहेको छ। त्यस्तै यस कम्पनीको बुक भ्यालु 118 रुपियाँ 88 पैसा रहेको छ भने कम्पनीको सेयर मूल्य 52 विक हाईमा 328 रुपियाँ 10 पैसा प्रति कितासम्म पुगेको थियो भने लोमा 240 रुपियाँ 10 पैसा प्रति कितासम्म झरेको थियो। हाल यस कम्पनीको अन्तिम कारोबार 270 रुपियाँ 1 पैसा प्रति कितामा भएको छ। आगामी दिनमा धेरै सेक्टरका धेरै कम्पनीहरूले लाभांश घोषणा गर्दैछन्। त्यस सम्बन्धी थप जानकारी प्राप्त भएको खण्डमा अर्को भिडियो मार्फत जानकारी दिनेछु। यसरी अहिलेको समयमा लाभांश क्षमता भएको र लाभांश घोषणा गरी बुक क्लोज नभएको कम्पनीको सेयर किन्नुभयो भने कम्पनीले वितरण गर्ने लाभांश तथा सेयर मूल्य वृद्धि भई क्यापिटल गेन मार्फत मुनाफा गर्न सक्नुहुनेछ। विगत केही दिनदेखि देशमा भएको असहज परिस्थिति बिस्तारै सम्हालिँदै गएको छ, जसको कारणले विगत केही दिनदेखि सेयर कारोबार बन्द भएको थियो भने भोलिबाट नेपाल स्टक एक्सचेन्ज खुल्ने भएको छ। त्यसकारण संयम भएर कारोबार गर्नुहोला। सेयर बजार जोखिमको क्षेत्र हो। यस भिडियोको आधारमा सेयर कारोबार नगर्नुहोला। सेयर कारोबार गर्नु पूर्व अन्य धेरै वित्तीय सूचकको अध्ययन गर्नुपर्ने हुन्छ। त्यसकारण आफ्नै स्वअध्ययन र स्वविवेकले लगानी गर्नुहोला। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।